EFU podcast Green Minds Aspiring Youths in Agriculture नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ फिरोज तामाङ, जो सामाजिक सञ्जालमा युवा कृषक नामले परिचित हुनुहुन्छ। चितवन जिल्ला भरतपुर महानगरपालिका ओडा नम्बर 11 निवासी 27 वर्षीय फिरोज विगत 3 वर्षदेखि कृषि पेसामा आबद्ध हुनुहुन्छ। यो उमेरमा जागिर खोज्दै भौतारिने र विदेश जाने प्रक्रियामा लाग्ने युवाहरूका लागि उहाँ एक उदाहरण पनि हुनुहुन्छ। एक आइटीका विद्यार्थी भए तापनि भरतपुर 18 र 19मा युवा कृषक मल्टी एग्रो फार्म सञ्चालन गर्दै ड्रागन फ्रुट, वाटरमेलन, स्ट्रबेरी लगायत अन्य मौसमी तथा बेमौसमी बालीहरूको उन्नत खेती र बजारीकरण गर्दै आउनुभएको छ। आज हामी यस अङ्कमा उहाँको अनुभव, सोच, चुनौती जस्ता विविध विषयमा छलफल गर्नेछौँ।
नमस्कार, म तपराज भट्ट तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो आफ्नै कार्यक्रम ग्रिन माइन्ड्स। यस कार्यक्रममा कृषिसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने युवा कृषक, अनुसन्धानकर्ताहरूसँग हामी कार्यक्रममा छलफल गर्छौँ र आजको यस नयाँ अङ्कमा ढिला नगरी हाम्रो आजको अतिथिलाई स्वागत गर्न चाहन्छु, फिरोज सरलाई। स्वागत छ सर तपाईँलाई।
नमस्कार। धेरै धेरै धन्यवाद छ ग्रिन माइन्ड्स टिमलाई, जहाँ उहाँहरूले चाहिँ एकदमै राम्रो एउटा पोडकास्ट चाहिँ सञ्चालन गर्नुभएको छ, जसले गर्दा चाहिँ अब भर्बल्ली एउटा जति पनि एउटा युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही न केही एउटा सिक्ने मौका चाहिँ मिल्नेछ भन्ने चाहिँ मलाई अपेक्षा छ।
हजुर। ठिक छ, तपाईँले चाहिँ यो कार्यक्रम होइन, यो कृषि क्षेत्रमा लाग्नुको चाहिँ मुख्य प्रेरणा के रहेछ तपाईँको?
यो कृषि पेसामा लाग्नुको मुख्य रिजन भनेको त अब एज अ नेपाल भनेको अब एग्रिकल्चर कन्ट्री भनेर हामीले बच्चैदेखि पढेर आयो।
हजुर।
त्यो किताबमा अब जानेर अथवा नजानेर पनि हामीले घोक्दै पनि आयो।
हो।
तर अब एज अब जब हामी म्याच्योर हुँदै गयो तब चाहिँ अब एउटा न एउटा पेसा चाहिँ अँगाल्नु पर्ने हुन्छ।
हजुर।
कसैले कसैले केही फिल्डमा चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ।
हजुर।
मेरो चाहिँ पहिल्यैदेखि रुचि चाहिँ कृषिमा भएको कारणले गर्दाखेरि यसमा इन्ट्रेस्ट पनि त्यही भयो। सब्जेक्ट नै मेरो +2 पनि अब बायो साइन्स नै भएको कारणले गर्दाखेरि एग्रिकल्चरसँग चाहिँ अलिकति मेरो सम्बन्ध राम्रै थियो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै अब यो पेसा गरौँ न त, किन भन्दा अब यो आफूलाई इन्ट्रेस्ट लागेको पेसा, इन्ट्रेस्ट लागेको पेसामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई मजाले काम गर्न पाउँछ होइन। र एग्रिकल्चरमा के छ, एकदम फ्रिडम छ कि कसैको अन्डरमा बसेर काम गर्नु पर्दैन होइन।
पर्दैन।
अब त्यसको टाइम सेड्युल चाहिँ अब आफूले मेन्टेन गर्नै पर्छ होइन। भन्दैमा अब जाँदै नजाने चिल पारेको चाहिँ छैन होइन, फिल्डमा भिजिट गर्नु चाहिँ पर्ने नै हुन्छ। सो त्यो एउटा स्वतन्त्रता छ अनि नेचरसँग आनन्दरी खेल्नको मजा नै बेग्लै हुन्छ। त्यस कारणले गर्दा पनि अब म यो पेसामा चाहिँ अलिक आबद्ध अलिक इन्ट्रेस्टेड भएको हो।
हुन्छ, त्यो हामी सुरुवाती दिनबाट जाउँ न होइन, सुरुवाती दिनमा चाहिँ कसरी चाहिँ सुरुवात कसरी गर्नुभयो तपाईँले?
सुरुवातमा चाहिँ हजुर, सुरुवातमा चाहिँ यस्तो थियो, अब +2 सकेपछि सबै युथहरूले चाहिँ अब एनी how कसरी हुन्छ अब हामीले पैसा कमाउनु पर्ने हुन्छ होइन।
हजुर।
अब त्यसको विकल्पमा अब मैले चाहिँ अब कोही भनौँ न सबैको आफ्नो विभिन्न सोच हुन्छ, कोही अब कुनै कम्पनीमा जाने उसको सपना होला होइन, कसैको कुनै एउटा कन्ट्रीमा गएर चाहिँ अब कमाउने सपना होला होइन। मेरो सपना चाहिँ जे होस् आफ्नै देशमा केही गरौँ न, केही प्रोडक्सन गरौँ न भन्ने चाहिँ पहिल्यैदेखि एउटा माइन्डसेट थियो। मेड इन नेपाल नै बनाऊँ न त के हुन्छ नेपालमा चाहिँ भन्ने चाहिँ कन्सेप्ट थियो। म्यानुफ्याक्चरिङतिर जाँदाखेरि तपाईँको र मेटेरियल सबै इन्डिया चाइनाबाट हामीले चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब कस्ट अफ प्रोडक्सन एकदम हाई हुन जान्छ। नेपालको माटोमै आफूले कुनै एउटा अर्ग्यानिक फ्रुट्सहरू कुनै एउटा उत्पादन गर्न सक्यो भने त्यसलाई चाहिँ अलिक मेड इन नेपाल भनेर अलिक प्राउड फिल गर्नु पर्ने मोमेन्ट पनि देखेँ मैले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब लाग्नुपर्छ है भनेर मैले सुरुवातमा चाहिँ यो कन्या मसरुम, ओइस्टर मसरुमदेखि चाहिँ सुरुवात गरेँ हो।
हस्। हजुर।
किन भन्दाखेरि त्यो चाहिँ अलिकति कस्तो थियो भन्दाखेरि एज अ युथ कस्तो हुन्छ भन्दाखेरि अब प्यासन हुन्छ क्या युथमा चाहिँ, आजै गरौँ भोलि नै निकाल्ने टाइपको चाहिँ कन्सेप्ट हुन्छ नि त।
हो।
मेरो नि सुरुवातमा हजुर होइन, धैर्यता हुँदैन मेरोमा सेम त्यही केस थियो सुरुमा।
धैर्यता हुँदैन नि होइन, धैर्यता हुँदैन। हो। हो।
एनी how कमाम ओइस्टर मसरुमको कस्तो थियो भन्दाखेरि हार्भेस्टिङ टाइम एकदमै सर्ट पिरियड, 45 डेजमा you can harvest अनि मार्केटमा लाने कन्डिसन थियो।
मार्केट हो,
अनि अर्को के थियो भन्दाखेरि अब चाँडै गर्ने चाँडै निकाल्ने, त्यसपछि अब कि त डुबेको पनि लगानी गरेको पनि ठ्याक्कै 45 डेजमा अब यो रिजल्ट आइहाल्छ, यो कहाँ कुन लेभलमा जान्छ भन्ने त्यो निकाल्न सकिहाल्छ।
रिजल्ट आइहाल्छ, कि लस कि प्रफिट थाहा भइहाल्छ।
त्यो कन्डिसनले गर्दा चाहिँ हामी इन्ट्री लेभल चाहिँ मेरो ओइस्टर मसरुमबाट त्यो सानो घरबाट धेरै बल होइन, मैले लगभग 75 बल जति चाहिँ बनाएर चाहिँ सुरुवात गरेको थियो। अनि त्यसपछि अब एकचोटि लागेपछि एग्रिकल्चरमा लागेपछि त अभियसली त्यसकै बारेमा बढी ज्ञान हुने, त्यसमै बढी रिसर्च गर्न थाल्ने, त्यसमै इन्भल्भ भएपछि बिस्तारै त्यसरी चाहिँ आबद्ध हुँदै सुरुवाती क्रमदेखि त्यहाँदेखि बिस्तारै अनि यता फार्ममा जग्गा पनि खाली थियो हाम्रो, त्यसलाई युटिलाइज गरौँ भनेर अब ड्रागन फ्रुटदेखि चाहिँ बिस्तारै बिस्तारै अरू अन्तर्बालीको रूपमा चाहिँ खरबुजाहरू अनि प्याजहरू, अनि त्यसै गरी उखुहरू पनि साइडमा लगाएको छौँ हामीले एज अ ट्रायल।
हजुर। हजुर।
त्यसपछि हामीले पाइनएप्पलहरू यस्तो गरेर बिस्तारै बिस्तारै हामी चाहिँ यसमा इन्भल्भ हुँदै गएको एग्रिकल्चरमा।
हजुर। इन्टिग्रेटेड रूपमा सबै होइन?
हजुर, इन्टिग्रेटेडमा हजुर।
ठिक छ। स्ट्रबेरी पनि, ड्रागन फ्रुट पनि छ होइन तपाईँको?
हजुर, हाम्रो मेन क्रप्स नै ड्रागन फ्रुट हो।
हामीले
वास्तवमा हामीले यो मार्केटमा अफिसियली रूपमा जानुभन्दा अगाडि ओइस्टर मसरुमलाई चाहिँ त्यत्तिकै मैले साइडमा लगाइदिएँ होइन, किन भन्दा अब त्योभन्दा बढी हाई भ्यालु क्रप्समा जानुपर्छ है भन्ने मेरो कन्सेप्ट आउनु थाल्यो होइन। त्यसपछि हाई भ्यालु क्रप्समा जाने भन्ने क्रममा अब रिसर्च गर्दै जाँदाखेरि त्यो बेला फेरि एकदम हाइप थियो कि तपाईँको कोभिड पछि 2020 पछि लगभग युथहरू चाहिँ देशमै आउनुपर्छ, अब कृषि गर्नुपर्छ, कृषि नै अब कृषिले चाहिँ अब अर्थतन्त्रमा चाहिँ हेल्प गर्छ नेपाललाई भन्ने एकदमै त्यो चलेको थियो।
हो।
युट्युबतिर फ्लो, सोसियल मिडियातिर सबै फ्लो थियो होइन। त्यही क्रममा हजुर मेरुदण्डै हो भन्ने यताउति त्यो तरिकाले चलेको थियो।
कृषि त देशको मेरुदण्ड हो भनेर भन्छ।
हेर्नुहोस्, त्यो बेला लहरै चल्या हो।
हो।
त्यो लहरमा अब म पनि परे हो वास्तवमा होइन। अब म चाहिँ अहिलेसम्म छु, अब कतिपय अब धेरै युवाहरू पनि हुनुहुन्छ होइन। अब त्यो एउटा मुभमेन्टले पनि चाहिँ हामीलाई एउटा एड अन गर्यो। अनि त्यसरी चाहिँ अब हाई क्रसमा चाहिँ ड्रागन फ्रुट लाउनुपर्छ भन्ने क्रममा अब त्यसको अनुसन्धान गर्न थालियो।
हजुर।
अब के छ यो, कुन स्पेसिसको प्लान्ट हो होइन, कस्तो हो भन्ने सबै अध्ययन गरेपछि अब यसको भेराइटी सेलेक्सनमा जानु पऱ्यो। नेपालको केसमा के छ भन्दाखेरि अधिकांश भेराइटी हेरिँदैन।
हो।
अब जुन एग्रोभेटले अथवा जुन नर्सरीले चाहिँ जुन तरिकाको बिरुवाहरू चाहिँ सप्लाई गर्छ त्यही हो।
दियो।
अब त्यसमा कोही कृषकहरूलाई कुनै ज्ञान पनि छैन कि यो यस्तो भेराइटी हो, यसको यस्तो डिजिज रेजिस्टेन्स छ कि छैन, यसले कतिको प्रोडक्सन दिन्छ, यसको ब्रिज स्कोर के छ, यस्तो कुनै टेक्निकल ज्ञानहरू नभएको कारणले गर्दाखेरि चाहिँ अब अरूहरूले चाहिँ अब कृषकहरू बिचरा कोही मारमा पर्नु भएको छ।
हो।
मैले त्यस्तो धेरै देखाएको छु, किन भन्दा म चितवनको लगभग सबै फार्महरू घुमिसकेको छु यो ड्रागन फ्रुटको सुरुमा चाहिँ अब कसरी यसको बिरुवा छनौटको लागि गर्दाखेरि।
मार्न पर्दैन।
अनि धेरै देखेको चाहिँ अब एकदमै अब लो क्वालिटीको अब बिरुवाहरू पनि रोप्नु भएको देखाएको थियो मैले कृषकहरूले, सायद अब टेक्निकल नलेजको कमीले पनि होला।
हो नि।
तर पछि त्यस्तो रिसर्च गर्दै जाँदाखेरि अब मलाई चाहिँ एउटा एकदम मलेसियन ड्रागन फ्रुटको भेराइटी जुन छ, बाहिरबाट होइन, त्यसको म रिसर्च गर्दै जाँदाखेरि मैले यहाँ तपाईँको प्रेम बस्तीमा शम्भु सुवेदी सर हुनुहुन्छ, उहाँको फार्ममा चाहिँ अब देखेर यसको क्वालिटी, यसको फ्रुट साइज पनि देखेर चाहिँ मैले त्यहाँबाट चाहिँ वास्तवमा त्यो लिएर आफ्नो फार्ममा चाहिँ प्रोपागेसन गरेँ हो।
बाहिरबाट मगाउनु भएको? ए
अनि हजुर, आफैले प्रोपागेसन, त्यसको नर्सरीदेखि नै सबै मैले नै गरेँ हो।
ए आफैले?
त्यसको स्टेम कटिङदेखि लिएर नर्सरी सबै एभ्रिथिङ मैले गरेर चाहिँ टक्क फार्ममा यसरी रोपेको।
तपाईँ यो फार्मको सञ्चालक चाहिँ तपाईँ एक्लै हो कि यो साझेदारीमा सञ्चालन भइरहेको कि?
यसको साझेदारी नै छ मेरो। वास्तवमा टेक्निकलदेखि लिएर प्लानिङ चाहिँ सबै मैले गर्छु।
हजुर।
त्यसमा मेरो भेना चाहिँ हुनुहुन्छ, भेनाले चाहिँ उहाँले मार्केटिङ, अब प्रोडक्सन भएपछि अब त्यो प्रोडक्सनलाई कसरी मार्केटमा लाने पनि एउटा च्यालेन्जिङ पार्ट हुन्छ, जुन चाहिँ धेरै कृषकहरूले मिस गर्नुहुन्छ होइन।
हो।
त्यसको लागि चाहिँ उहाँले हेर्नुहुन्छ। अनि भाइ पनि अब भाइहरू इन्भल्भ छ, मेरो भाइहरू अब मनोज, सुमन, सागर भाइहरू छ। अब उहाँहरूले चाहिँ अब म कलेजमा हुँदाखेरि अब उहाँहरूले चाहिँ टक्क बेला बेला इन्सपेक्सन गर्नुहुन्छ फार्ममा।
दुईजनाको साझेदारीमा,
हजुर, मेन चाहिँ दुईजनाको साझेदारीमा हामीले यो सञ्चालन भइरहेको छ।
दुईजनाको साझेदारी। चुनौती कतिको छ नि त त्यहाँ बारीमा चाहिँ होइन?
अच्छा, हजुर,
लेबरहरू पाइँदैनन् होइन, काम गर्दाखेरि लेबर पाइँदैनन्, बजार पाइँदैन होइन, किराहरूको प्रकोप छ, कतिको चुनौती छ त्यसमा?
हजुर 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 चुनौती यस्तो छ, चुनौती एकदमै छ। किन भन्दा नेपालको कन्टेक्समा अब नलेज ल्याक गरेपछि अभियसली चुनौती हुन्छ। हामीसँग टेक्निकल नलेजको एकदमै कमी, एकदम कम ज्ञान छ। प्लस हामीलाई जुन इन्सेक्टिसाइडहरू जुन हामीले युज गर्नु पर्ने हुन्छ त्यो प्रायः पाइरहेको हुँदैन क्या।
पाइरहेको
हामीले एउटै इन्सेक्टिसाइड, एउटै केमिकल कम्पोजिसनको तपाईँको इन्सेक्टिसाइडहरू भइरहेको हुन्छ, त्यसले रेसिस्टेन्ट डेभलप गर्छ। अनि त्यो रेसिस्टेन्ट डेभलप गरेपछि हामीले लगाएको दबाईको कुनै अर्थ नै छैन।
गरिरहेको छैन।
अब एउटा मेन त यही टेक्निकल ज्ञानको एकदमै कमी छ। एग्रोभेटमा जान्छु, मलाई यो दबाई दिनुहोस् भन्यो भने अब उनीहरूसँग जे छ त्यही मात्र दिने हो, इन्डियाबाट जे आउँछ त्यही दिने हो, उनीहरूसँग त्यतिकै नलेजै छैन क्या। अब मलाई इनकेस अब यस्तो कन्डिसन छ कि अब त्यो दबाई आफूले खोजेको नपाएपछि अब अल्टरनेटिभ त्यही चलाउनु पर्ने कन्डिसन छ कि। अब त्यस्तो छ कन्डिसनहरू जुन चाहिँ अब ठुल्ठुलो राष्ट्रहरूमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो इम्प्लिमेन्ट गरिसकेपछि यसको कतिको सक्सेस छ कि छैन त्यो गरेर अब उनीहरूले फ्लक्चुएसन गरिरहेको हुन्छ दबाईमा। हाम्रो चाहिँ कन्टिन्युसली त्यो युज गर्दा रेसिस्टेन्टहरू चाहिँ डेभलप हुने त्यस्तो एउटा त्यसको समस्या छ।
ए
अर्को कामदार, अब स्टाफको त यति समस्या छ कि अब छोडिदिनुहोस्।
मुख्य
अब इभन होइन, अब हामी एकदमै खटिरहेको छौँ कि फार्ममा, अब के गर्ने त, त्यतिकै छोड्नु मिलेन। पछि हाम्रो हजुर हार्भेस्टिङमा प्रब्लम आउँछ होइन, के गर्ने त?
समय मिलेन।
त्यसपछि आफू फिल्डमा गएको बिहान बेलुका मस्त कलेज सकायो दिनभरि फार्ममा, त्यस्तो गरेर नि अब म्यानेज गरेर एकदम स्टाफको चाहिँ समस्या छ। सायद यसको अब नेपालमा खासै अब मेन पावर जति छ सबै बाहिर गइसकेको अवस्था छ, त्यस कारणले पनि चाहिँ अब यहाँ हामीलाई स्टाफको समस्या चाहिँ एकदमै छ होइन, चुनौती त्यो भयो। अर्को भनेको मार्केटको चुनौती त छँदैछ हाम्रो ठाउँमा। मार्केटिङ भनेको सबैभन्दा मार्केटको एकदमै चुनौती छ हेर्नुहोस्।
मार्केटको एकदम
मार्केट प्रोडक्सन जसले पनि गर्छ हेर्नुहोस्, हरेक किसानले प्रोडक्सन गर्नु सक्छ, 100% गर्नु सक्छ, त्यसमा कुनै डाउट छैन हेर्नुहोस्।
दुविधै छैन, दुविधा छैन।
तर जब मार्केटमा लाने कुरा आउँछ, जब हामी व्यापारीसँग चाहिँ इन्टरेक्ट गर्ने कुरा आउँछ, त्यसमा हामी चुक्छौँ। किन?
हामीसँग त्यो मार्केटिङको पोलिसी, हामीसँग जुन मार्केटमा चाहिने जुन एउटा कम्युनिकेसन स्किल्स हुन्छ, हामी त्यो ल्याक गरिरहेको हुन्छौँ क्या। त्यो चाहिँ अलिकति प्रब्लम छ। अब त्यो प्रब्लम चाहिँ अब त्यो प्रब्लमलाई चाहिँ अब जे होस् अब कसरी हुन्छ त नि होइन, एज अ युवा कसरी हुन्छ, एउटा संस्थाको अर्गनाइज गरेर हुन्छ कि सबै युवाहरू मिलेर चाहिँ एउटा संस्था इस्टाब्लिस गरेर चाहिँ एउटा तपाईँको एउटा रेट पनि आफूले नै राख्ने, किन भन्दा आफ्नो माल भएपछि आफूले रेट राख्नु पायो। अब त्यो भन्दै गर्दाखेरि जति पायो त्यति राख्ने पनि होइन, मार्केटमा के छ सेल्स के छ होइन, अब बायर र सेलरको बिचको जुन इन्टरेक्सन छ कति भइरहेछ, माल कति छ बजारमा, अब त्यसको लिक्विडिटीको आधारमा चाहिँ हामीले त्यसको प्राइस पनि निर्धारण गर्नुपर्ने जस्तो पनि लाग्छ। त्यसमा चाहिँ अब सम्बन्धित निकाय मेन त अब आफ्नो भरतपुर एरियाको हकमा हाम्रो चाहिँ भरतपुर महानगरपालिकाको मेयरज्यूहरूले चाहिँ त्यसमा चाहिँ हल्का चासो राखेर त्यस्तो एउटा कुनै एउटा संस्थाको इस्टाब्लिस गरिदिनु भयो भने मार्केटिङको पनि हल्का प्रब्लम चाहिँ हट्थ्यो जस्तो लाग्छ मलाई।
हो। अहिले त हाम्रो देशमा 3 तहको सरकार छ होइन, 3 तहको सरकारबाट चाहिँ तपाईँले सेवा सुविधा अथवा हुन्छ नि परामर्शहरू के कस्तो छ त तपाईँको अवस्था अहिले?
हजुर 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 अहिलेसम्म चाहिँ अब नढाडिकन भन्नुपर्दा मैले खासै त्यस्तो कतै परामर्श त्यस्तोहरू केही पाएको अवस्था छैन। अनुदान पनि खासै मैले एप्लाईहरू गरेको छैन अहिलेसम्म होइन। अब अनुदान पनि तपाईँको अब आफूलाई चाहिएको अनुदान पाए त ठिकै हो। अब किन भन्दा आफ्नो एउटा यस्तो मेरो भिजन कस्तो छ भन्दाखेरि एउटा सर्टेन पोइन्ट एउटा सर्टेन एउटा कुनै क्रप सेलेक्सन गरेपछि म त्यसमै इन्भल्भ भएर त्यसको 100% प्रोडक्सन लिन नसक्नेसम्म चाहिँ अरूमा स्विच हुन मन लाग्दैन मलाई। जस्तो मैले ड्रागन फ्रुट खेती गरिरहेको छु भने त्यसको म्याक्सिमम् प्रोडक्सन कति छ, बाहिर देशमा कति प्रोडक्सन निकालेछ, मेरो टार्गेट भनेको त्यो हुन्छ। अब अनुदानको कस्तो कुराहरू हुन्छ, म्याक्सिमम् चाहिँ अनुदान अब तपाईँको सरकारले नै आफै थोपा सिँचाइमा अथवा के के समथिङ ऱ्यान्डमली निकालिरहेको हुन्छ होइन। अनि त्यस्तो गर्दाखेरि अब त्यो म्याच पनि हुँदैन एउटा कुरा त। अनि अर्को भनेको अब मेरो गोल जुन छ अब त्यो मैले त्यो अर्को भनौँ फर इक्जाम्पल स्ट्रबेरीको आएको छ भने स्ट्रबेरीतिर गयो भने मेरो डिस्ट्र्याक्सन बढ्ने भयो। मेरो प्लानिङ भनेको सर्टेन क्रप्समा मात्रै छ, हाई भ्यालु क्रप्समा छ, ड्रागन फ्रुट, वाटरमेलन, अनि अरू यतिमा अनुदान आयो भने चाहिँ ओके म त्यसमा चाहिँ अप्लाई गर्छु। तर जे होस् मेरो प्रोडक्सन भनेको त्यो बाहेक अरू क्षेत्रमा चाहिँ छैन। एनी how production बढाऊ भन्ने नै मेरो मेन मोटो छ अहिलेको लागि चाहिँ।
ए, अब नयाँ आउने कृषकहरूलाई चाहिँ जसरी कृषि क्षेत्र चाहिँ कृषि क्षेत्रमा आउँछु भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, अब कृषि सेक्टरलाई उनीहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् तपाईँले। कृषिलाई एकदमै नेपालमा हेर्नुहोस् लास्टै अब अलिकति एकदमै हेप्ने टाइपको होइन, यस्तो के खेती गरेर होला भन्ने टाइपको पहिल्यैदेखि छ कि गरिन्छ। पुरा टाइसुट लगाएर अफिसमा टक्क बस्यो भने चाहिँ ओके it's fine भन्ने टाइपको छ। तर कृषिमा माटोमा खेलेपछि के भन्छ, ए यस्तो नि के गरेर होला, जमानामा जाऊ विदेश जाऊ पैसा कमाऊ भन्ने इन्टेन्सन छ नि त।
हो।
त्यो कारणले चाहिँ अब त्यस्तो कुराहरू नसुन्नुहोस् होइन। अपर्च्युनिटी छ नभए होइन, तर त्यो अपर्च्युनिटी हुँदै गर्दा त्यसलाई तपाईँले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, तपाईँले कसरी त्यसको रोडम्याप क्रिएट गर्नुहुन्छ, त्यो डिपेन्ड गर्छ कि। अब जस्तै म कृषि गर्छु भन्दैमा मैले एउटा युट्युब भिडियो हेर्दैमा मनाङ्गे आम्दानी भयो भनेर युवा कृषक के अरे तपाईँको यो युवा कृषकले चाहिँ मनाङ्गे आम्दानी गर्यो भनेर युट्युबतिर हाल्छ हेर्नुहोस् एज अ क्लिक बेट। अब त्यो हेरेर चाहिँ नआउनुहोस् हेर्नुहोस्, प्रोपर रिसर्च चाहिन्छ।
हो।
तपाईँले एउटा कुनै क्रप्स लाउँदै हुनुहुन्छ भने त्यो क्रप्सको साइकल बुझ्न एकदमै जरुरी छ। त्यसको मेजर पेस्ट के हो, त्यसको मेजर इन्सेक्ट के हो, त्यसलाई कति एउटा प्रोडक्सन हुन 1 केजी कुनै एउटा फ्रुट प्रोडक्सन हुनलाई त्यसले कति न्युट्रिसन अपटेक गर्छ, इन्टेक गर्छ, त्यसको एकदम नलेज हुन जरुरी छ। सोइलको नलेज हुन जरुरी छ। सोइलबाट नै अस्मोसिस प्रोसेसमा रुटले कसरी एब्जर्ब गर्छ त नि न्युट्रिसन, त्यो हेर्न जरुरी छ। पिएच लो भयो भने कुन कन्डिसनको पिएच लो भएको प्लान्ट आफ्नै हुन्छ, हजुर कुन क्रप लाउने, त्यस्तो एकदमै कमी छ हेर्नुहोस्।
कुन क्रप लाउने होइन,
अनि अर्को भनेको समस्या धेरै छ हेर्नुहोस्। यो समस्यालाई अब पहिल्यै आफूले इस्टाब्लिस गर्नुभन्दा अगाडि यो समस्यालाई केलाउँदै जानुपर्छ हेर्नुहोस्। तपाईँ पछि फिल्डमा लागेपछि केलाउनु थाल्नुभयो भने तपाईँले त्यो हरेस खानु नै हुन्छ क्या, तपाईँ त्यो टेक्निकल्ली फेल हुनुहुन्छ क्या। तपाईँ त्यस्तो होइन, पहिला एउटा रोड म्याप बनाउनुपर्छ। फर्स्ट अफ अल म कुन क्रप्स लाउँछु त्यो पहिला तपाईँले सिलेक्ट गर्नुपर्ने भयो। त्यो क्रप्सको लाइफ साइकल हेर्नुहोस्, यसलाई कुन इन्सेक्ट लाग्छ, कुन पेस्ट लाग्छ, यसको प्रोडक्सन कति छ, म्याक्सिमम् अरू देशमा कति प्रोडक्सन निकालेछ, मैले नेपालमा कति प्रोडक्सन निकाल्न सक्छु। हामी एज अ कृषि व्यवसाय कृषिलाई एज अ बिजनेस हेरेपछि हामीले प्रोडक्सनमा ध्यान दिनुपर्छ। यदि हामीले प्रोडक्सनमा ध्यान दिएन भने हामी लसमै जान्छौँ कि, जति जे भन्नुहोस् लसमा जान्छौँ कि हामी। प्रोडक्सनलाई ध्यान, अरू देशमा कति प्रोडक्सन निकाले हो, प्रोडक्सन त्यति निकालेपछि उनीहरूले के के युटिलाइज गरे, कति न्युट्रिसन खान्छ त्यसले, त्यो टेक्निकल ज्ञान हुनुपर्छ हेर्नुहोस्। माटोको छनौट हेर्नुपर्छ। अब कुनै कुनै चाहिँ चिम्टौलो माटोमा हुन्छ भने कुनै बलौटेमा हुन्छ, कुनै दोमटमा हुन्छ। दोमट माटो पाए त काइता भइहाल्यो होइन, अब एभरेज लगभग सबै प्लान्टहरू एडजस्ट गरिहाल्छ। अब यो चिम्टौले र बलौटेकोमा केसमा एकदमै चाहिँ फोकस हुनुपर्छ।
वाटरमेलनहरू होइन?
हजुर, बलौटेमा वाटरमेलन। अब त्यस्तो त्यस्तो टेक्निकल कुराहरू हेर्नुपर्ने हुन्छ होइन। त्यस्तो कुराहरू हेरेपछि अनि बिस्तारै अब के हुन्छ अब जस्तै अब सोइल टेस्टिङ छ भने कहाँ जाने, सम्बन्धित निकायको ज्ञान हुनुपर्छ। हेर्नुहोस्, अब कृषि ज्ञान केन्द्रमा जानुहोस्, त्यहाँ सल्लाह लिनुहोस् प्राविधिकसँग, अब उहाँले भनेको सल्लाह लिनुहोस्। त्यसपछि ट्रेनिङहरू अर्गनाइज भइरहेको हुन्छ कतै अब सहकारी संस्थातिर, अब त्यहाँ एटेन्ड गर्न।
सहकारी यो गाउँ, यो के अरे हाम्रो गाउँपालिका, नगरपालिकाको कृषि शाखाहरूमा त्यहाँबाट पनि विभिन्न कार्यक्रमहरू भइरहन्छन्, त्यो कार्यक्रमहरूको बारेमा जानकारी हुन्छ हुँदैन तपाईँलाई?
हजुर, त्यस्तो शाखातिर जानुहोस्। मलाई चाहिँ खासै अब त्यस्तो चाहिँ भएको छैन होइन, खासै म अब त्यस्तो टाइम पनि छैन, सोसियल मिडियातिर देखिरहेको हुन्छ फ्याटाफुट्ट, अनि कोही बेला चाहिँ अब चाहिँ अहिलेसम्म एटेन्ड गरेको चाहिँ छैन मैले वास्तवमा भन्नुपर्दाखेरि।
हो र?
हजुर।
किन त्यो कसरी कम्युनिकेसन चाहिँ ल्याक कसरी भयो त
होइन, त्यस्तो अवेरनेस, सायद अवेरनेसको कमी नै जस्तो लाग्छ मलाई। सरकारले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब डिजिटलाइज भइसक्यो क्या सबै कुरा, युवाहरूको हात हातमा मोबाइल छ कि, हो कि होइन?
मोबाइल छ, हो हो नि।
अब तपाईँले लोकल अब अलिकति लो अवेरनेस राम्रोसँग नपुगेको जस्तो लाग्छ मलाई। तपाईँको जस्तै कुनै पेजले हालिदिने, एकदमै यो म उदाहरण दिन चाहन्छु, खैरेनी महानगरपालिकाको एकदमै राम्रो छ, नगरपालिकाको एकदमै राम्रो छ तपाईँको उहाँको सोसियल मिडियाहरूको अवेरनेस प्रोग्राम अनुदान।
खैरेनी नगरपालिका। त्यहाँ हाम्रो गौरव सर हुनुहुन्छ, उनी आफै सर्ट क्लिप बनाउनुहुन्छ होइन, उनी त भाइरल हुनुहुन्छ नि होइन।
ए हजुर, हजुर हजुर हो, उहाँले सर्ट क्लिप बनाउनुहुन्छ हो। त्यस्तो हरेक नगरपालिका, गाउँपालिका, हरेक निकायमा चाहिँ हुनु पऱ्यो क्या त्यस्तो। त्यसले गर्दा बल्ल थाहा हुन्छ, ल ट्रेनिङ आउँदैछ है भन्यो अनि हामी जान सक्छौँ।
त्यस्तो मान्छे हुनु पऱ्यो। हो।
अनि अनुदान निकालेको पनि ट्याक्क पोस्ट गरेर आउँछ, लो आए हाई भनेर कृषकलाई एउटा नोटिस पायो नि त। त्यस्तो अवस्था चाहिँ अलिकति गऱ्यो भने जे होस् सबैले पाउँछ जस्तो लाग्छ मलाई। अनि अब मैले नपाउनुको रिजन नै त्यही हो, अब अलिकति हाम्रो यहाँ भरतपुर नगरपालिकामा खासै पोस्ट गरेको पनि देख्दिनँ मैले, सोसियल मिडिया हेरेर आउँछु, छैन त्यस्तो खासै।
तपाईँ आफूलाई चाहिँ चिनाउँदाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ त? कृषक भनेर चाहिँ चिनाउनुहुन्छ?
अभियसली मैले अब कृषि पेसामा लागेपछि अभियसली म कृषक भनेरै अब चिनाउन रुचाउँछु।
अनि कतिपयको चाहिँ के त्यो कतिपयहरू होइन, मैले नि देखेको गाउँघरमा चाहिँ नेताहरूले चाहिँ ट्याक्क भाषण गर्दाखेरि कृषक भन्ने होइन, अरू चाहिँ फर्मल टाइपमा गएपछि चाहिँ म चाहिँ व्यापारी हो, म चाहिँ यो फलानु भन्ने हुन्छ नि त।
हजुर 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 हजुर।
त्यसरी चाहिँ
होइन, म अभियसली कृषक नै भन्न रुचाउँछु, किन भन्दा यो देशको मेरुदण्ड भनेको नि तपाईँले अघि नै हामीले भने जस्तो कृषि नै हो। हेर्नुहोस्, हरेक देशमा हाम्रो जस्तो नेपाल जस्तो देशमा कृषि क्रान्ति नआएसम्म देशको विकास हुँदै हुन्न।
हो।
कृषि क्रान्ति आउनै जरुरी छ। हरेक किसान, हरेक युवालाई कृषिको नलेज हुन अति जरुरी छ, टेक्निकल नलेज हुन जरुरी छ। यसमा अब तपाईँको हाम्रो मिनिस्ट्री अफ एग्रिकल्चरले के गरे, अब उहाँहरूले धेरै राम्रो राम्रो कदमहरू चाल्न एकदम जरुरी छ। एउटा ट्याक्टिक्स फलो गर्नुपर्छ, एउटा दिगो विकास, तपाईँको सस्टेनेबल डेभलपमेन्ट अफ एग्रिकल्चरको लागि तपाईँले एउटा योजना बनाउनु पर्ने हुन्छ।
जरुरी छ।
5 इयर्समा म यति अर्ब चाहिँ इन्भेस्ट गरेर म यति युवालाई चाहिँ यति प्रोडक्सन गर्न बनाउने भन्ने एउटा क्यापेबिलिटिज भिरेर उहाँहरूले त्यस्तो चाहिँ एउटा एकदमै एकदम हुन्छ नि, एकदम स्ट्रङ काइन्डको चाहिँ अब एउटा नोटिसहरू अथवा त्यस्तो चाहिँ एकदमै प्लानिङहरू चाहिँ बनाउन अति आवश्यकता छ जस्तो लाग्छ होइन। त्यसैले म कृषक I am happily accept गर्छु म कृषक भन्नलाई होइन, किन भन्दा कृषकमा अब पुरै लाइफ साइकलदेखि हामी माटोमा खेलाउने होइन, पुरै अब तपाईँको अब विदाउट कृषक कोही पनि सर्भाइभ गर्न सक्दैन क्या।
छैन छैन।
गाडी चढेर हिँड्ने मान्छे होस्, त्यो भरे कृषकले कुनै उत्पादन गरेन भने त्यो भुइँमा आउनुपर्छ, त्यो माटोमै खेल्नुपर्छ, 100% खेल्नुपर्छ त्यो, हो कि होइन भन्नुहोस् तपाईँ?
एउटा फिल्मै हो कहाँ हो मैले सुनेको होइन, त्यो खाना पकाउने उसको चाहिँ सेफको चाहिँ सबैले तारिफ गर्छन्, किसानको कसैले पनि तारिफ गर्दैन कि, किनकि किसानले त मेहनत गरेको हुन्छ नि त, किसानको त कसैले पनि तारिफ गर्दैनन्।
हजुर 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 हजुर
त्यो खाना पकाउने मिठो पकायो भनेर सेफको चाहिँ तारिफ भइरहेको हुन्छ कि हाम्रो त्यो समाज त्यस्तो समाज हो नि त यो त।
हजुर हजुर त्यस्तो समाज छ। अब यो जस हामी इथिक्सको ल्याक छ, हामी नैतिकता सिकाउन एकदम जरुरी छ। किन भन्दा हाम्रो एजुकेसन सिस्टममै त्यस्तो थिएन पहिला, अब अहिले बिस्तारै बिस्तारै चाहिँ अब अहिलेको करिकुलमहरूमा चाहिँ बिस्तारै एड गरिरहेको छ, त्यो एकदम राम्रो हो। अब आउने युवाहरू, अब आउने भाइहरू एकदमै राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसमा हल्का सरकारले चाहिँ राम्रोसँग होइन एउटा अब प्लान बनाएर चाहिँ त्यसमा अब हेल्प गर्नुभयो भने होइन, अब कृषिमा जति पनि लाग्ने युवाहरूलाई अलिकति प्रोत्साहनको रूपमा मार्केटिङ निकालिदिने हो कि उहाँको समस्या के छ त नि त्यो हेरिदिने। अनि तपाईँको मैले भनेसँगै तपाईँको प्रोडक्सनसँग एकदमै जोडिएको छ। हेर्नुहोस्, प्रोडक्सन जति हाई निकाल्यो त्यति राम्रो फाइदा हुन्छ। प्रोडक्सन निकाल्न के गर्नु पर्यो त्यो हेर्नुपर्छ। छिमेकी राष्ट्र भारतमा के गर्छ भन्दाखेरि त्यसमा नि कृषि क्रान्ति आएको हो त, कृषि क्रान्ति आएको हो। तपाईँले कृषि क्रान्ति आएपछि मात्रै त्यसको तपाईँको एकदम डेभलप फेजमा इन्डस्ट्रियल क्रान्ति आउँछ।
हो।
त्यसपछि त्यस्तो गरेर बिस्तारै देशको चाहिँ एउटा विकास हुने हो कि डेभलप कन्ट्रिज, डेभलपिङ कन्ट्रिज बिस्तारै डेभलप कन्ट्रीमा जाने हो।
विकास हो। हो नि।
अब त्यो स्टेप चाहिँ कसरी फलो गरेको भन्दा उहाँहरूले एकदमै राम्रो फलो गर्नुभएको छ। हेर्नुहोस्, त्यहाँबाट नै सिक्नुपर्छ सबै राम्रो कुराहरू चाहिँ अब आफ्नो छिमेकी राष्ट्रहरूबाट नै सिक्ने हो। चाइना हेर्नुहोस् कहाँ अघि छ, के उहाँले के गर्छ, हाम्रोमा के ल्याएको छ, त्यो त हामीले गर्नु सक्नु पऱ्यो नि। हामीसँग युवा जोस छ, एजुकेसन छ, तपाईँको हाम्रो एएफयूतिर छ, अहिले तपाईँको टियुतिर नै होला, एग्रिकल्चरको सेक्टरबाट कतिजना चाहिँ जनशक्ति आइरहेको छ, तर अहिले कहाँ छ?
पऱ्यो।
व्यवस्थितै छैन कि जनशक्ति त सबै बाहिर गइरहेछन्, देशमा कसैले अनुसन्धान गरेका छैनन्, काम कसैले गरेका छैनन्,
व्यवस्थित छैन। लास्टमा तपाईँको अनुसन्धान छैन। हेर्नुहोस्, बिउ बिजनको कुरा गर्नुहोस् न, कसले अनुसन्धान गरेको छ?
कसैले गरेका छैन,
खरबुजाको बिउ नेपाली बिउ छ तपाईँको, हाइब्रिडेसन गरेर निकाल्नु भएको छ?
छैन छैन।
छैन। खोइ त तपाईँको लोकल भेराइटीसँग चाहिँ क्रस गरेर निकालेको? अरू देशले निकाल्न सक्यो, हाम्रो युवाहरूले निकाल्न सक्दैन?
हो नि, सक्दैन।
सक्छ नि, तर के छैन हामीसँग? एउटा जुन इन्स्टिच्युट चाहिन्छ, रिसर्च फिल्डको लागि इन्स्टिच्युट चाहिने, त्यो छैन। मेरो साथी पनि बिएससी गरेर अहिले एमएससी गर्नको लागि अस्ट्रेलिया गएको छ। ऊ किन गएको? उसलाई इन्ट्रेस्ट थियो कृषिमा गर्ने। अहिले ऊ किन विदेश पलाइन्छ? यहाँ छैन। अब कि त सबैको प्यारेन्ट्स पनि सपोर्टिभ हुँदैन एउटा खण्डमा।
तपाईँलाई पनि यो सबै मोहमाया छोडेर चाहिँ होइन म विदेश जान्छु, म पनि IT sector त विदेशतिर पनि राम्रो छ, राम्रो छ नि त होइन?
हजुर हजुर हजुर, छ छ।
होइन, यो त एउटा एकदम डाइनामिक फिल्ड हो।
हजुर हजुर हजुर।
तर यो यहाँको यो त्यो मोहमाया चाहिँ छोडेर चाहिँ जाम जस्तो लाग्दैन तपाईँलाई?
अहिलेसम्म स्थिति त्यस्तो छैन हेर्नुहोस् होइन, टु बी अनेस्ट अहिलेसम्म त्यस्तो स्थिति छैन। भरे मार्केटिङ राम्रो नहोला, सरकारले अब तपाईँको नीति नियमहरू राम्रो नल्याउला भने अब म भन्न सक्दिनँ हेर्नुहोस्। किन भन्दा नीति नियम जुन राष्ट्रको राम्रो हुँदैन त्यसमा म गर्छु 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 भनेर पनि लागेर हुँदैन क्या तपाईँको।
हो
त्यसमा त सरकारले पनि हामीलाई चाहिँ हेल्प मलजल गर्न नि हेल्प गर्नु पऱ्यो नि त होइन। जसरी हामीले प्लानलाई मलजल गर्छ त्यसरी चाहिँ युवाहरू जति पनि हुनुहुन्छ उहाँलाई मलजल गर्नु पऱ्यो क्या सरकारले।
हो नि।
टेक्निकल फिल्ड, टेक्निकल टिमहरू पठाउनु पऱ्यो फिल्डमा, के लाग्छ यसलाई, के डिजिज लाग्छ, कुन क्रप्स लाग्छ, कुन फङ्गस लाग्छ यसलाई, त्यसको जरा होइन, त्यसको गरेर चाहिँ हाम्रो हजुर निमाटोड छ, डिफ्रेन्ट छ होइन, फुसेरियम विल्टहरू छ, डिफ्रेन्ट छ नि त त्यस्तो।
निमाटोड कुन छ? हो
त्यसको टेक्निकल नलेज ज्ञान दिँदै दिँदै हिँड्नु पऱ्यो।
हो।
यस्तो भूखण्डमा यस्तो गर्नुहोस्, यति वर्ष नलाउनुहोस्, फुसेरियम विल्ट छ भने त्यो टेक्निकल ज्ञान दिनु पऱ्यो नि त सबैको त।
बाली चक्र अपनाउनुहोस् होइन,
हजुर, त्यो डिफ्रेन्ट अप्नाउनुहोस्। अब तपाईँले एज अ कम्पेनियन प्लान्ट रोप्नु सक्नुहुन्छ ल, तपाईँको अब इन्सेक्टहरू धेरै आएको छ भने अर्ग्यानिक विधिमा जानुहुन्छ भने ल तपाईँ हाल्नुहोस् ओनियन, त्यसले रिपेल गर्छ प्लान्टलाई। मेरिगोल्ड लाउनुहोस् उदाहरण, हजुर धेरै छ नि उदाहरण।
ओनियन लाउनुहोस्, म्यारिगोल्ड लाउनुहोस् होइन, हो नि।
तर यसलाई चाहिँ अब इम्प्लिमेन्टेसन गर्नको लागि सरकारले अलिकति तपाईँको हजुर हजुर तपाईँको यो अलिकति जे होस् त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, इफोर्ट देखाउनुपर्छ सरकारले जस्तो लाग्छ मलाई।
कम्पेनियन क्रप, ट्र्याप क्रप्स होइन, मुख्य बालीलाई छोडेर। आगामी दिनमा चाहिँ के के कमोडिटीहरू चाहिँ थप्ने विचार गर्नुभएको तपाईँले?
अब डिफ्रेन्ट कुराहरू चाहिँ हेर्नुहोस्, अब जति पढेको कुराहरू छ नि यो प्र्याक्टिकलमा इम्प्लिमेन्ट गर्न धेरै टाइम लाग्दो रहेछ हेर्नुहोस्। देखेको कुरा धेरै हो, बच्चादेखि पढेको धेरै कुरा हो, +2 साइन्समा नि पढाइ हो बोटनीको बारेमा, फ्यामिली स्यामिली सब हो क्या हो हेर्नुहोस् होइन, फ्यामिली स्यामिली मजाले घोक्यो, कतिखेर काम लाग्छ भन्नु चाहिँ भन्दो रहेछ मान्छेले, यस्तो भन्छ हेर्नुहोस्, ए के घोक्ने यार जिन्दगीमा काम लाग्दैन भन्छ नि।
हो नि, हो।
हो, त्यो जुन मान्छेले के गर्नु खोज्दैन त्यसलाई कामै लाग्दैन, जुन मान्छेले गर्नु खोज्छ नि तब यस्तो राम्रोसँग चाहिँ तपाईँको यो इन्टरेक्ट हुँदै जान्छ, कति मजा आउँछ है काम गर्नलाई।
काम लाग्दैन, युटिलाइज हो।
यो फलानु फ्यामिली, यो अब जेनस एउटा स्पेसिस फरक, we can do grafting, त्यो छुट्टै कुरा नलेज त्यसै आउँछ त।
हो नि। अनि
यो त हामीले चाहिँ बेस छ हाम्रो +2 साइन्सतिर पढेको बोटनीको बेस छ, त्यसको आधारमा पनि एकदम रमाइलो, एकदम इन्ट्रेस्टिङ, मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ हेर्नुहोस्।
अनि
अनि यो फिल्ड चाहिँ मलाई एकदमै मजा किन लाग्छ भने यो रिसर्च फिल्ड हो क्या। रिसर्च मजाले गर्नुहुन्छ तपाईँले, सुन्नुहोस्।
एकदम
अब म डक्टर बन्छु भनेर मान्छेलाई रिसर्च गर्न सक्दैन कि, म ग्राफ्टिङ गर्छु भनेर अब मान्छेलाई अलिकति मिल्दैन नि त।
सक्दैन, मिल्दैन plant.
प्लान्टलाई you can do whatever you like, काट्यो, you can do grafting होइन, कतिको प्रोडक्सन आएको छ, you can take data, किनभने त्यसको सर्ट इन्टरभल अफ टाइम हुन्छ, त्यसपछि रिसर्च गर्न नि एकदम सजिलो हुन्छ कि। 3 महिनामा एउटा लाइफ साइकल हेरेर यो कन्डिसनमा यो न्युट्रिसन हाल्दाखेरि यति चाहिँ प्रोडक्सन आयो है भनेर you can easily चाहिँ डेटा बनाउन सक्छ कि।
यदि प्रोडक्सन आयो
अनि त्यस्तो त्यस्तो एकदम इन्ट्रेस्टिङ छ। अनि भएर चाहिँ जे होस् मजा लाग्छ मलाई चाहिँ कृषि, एकदमै मजा लाग्छ।
मजा लाग्छ होइन तर। ब्याचलरसँग यो आइटीसँगै चाहिँ बिएससी एजी पनि गरौँ जस्तो जस्तो फिल लाग्दैन तपाईँलाई?
बिएससी एजीको लागि मैले पहिला फर्म पनि भरे हेर्नुहोस् होइन, फर्म पनि भरे, तर मलाई चाहिँ अब किन किन खै अब अलिकति इन्ट्रेस्ट चाहिँ अलिकति यो चाहिँ आफूले गर्नु सक्छ अब है, अब रिसाउनु होला होइन, अब दुःख गरेर मिहिनेत गरेर पढ्नु हुने होइन। मेरो साथी पनि कृषि पढेर चाहिँ तपाईँको अहिले अस्ट्रेलियामा जानुभएको छ, विवेक छेत्री होइन, विवेक ढकाल।
होइन होइन, त्यो त होइन।
अब उहाँले के गर्नु सके होइन सुन्नु, अब मैले अहिले यहाँ लागिरहेको छु होइन IT पढेर पनि। त्यो चाहिँ अब कस्तो हो भन्दाखेरि अब त्यो मलाई आएको पनि हो, लागेको पनि हो, फर्म साथीले भर्नु हो भनेर सरले साथीले पनि जबरजस्ती फर्म भराइदिए पनि हो, जाँच चाहिँ दिएन होइन।
फर्म भर्नुभयो तर जाँचै दिनु भएन, इन्ट्रान्सै दिनु भएन।
अब त्यसको एउटा इन्ट्रेस्टिङ किस्सा पनि छ। मलाई त्यति इन्ट्रेस्ट खासै लागेको थिएन त्यो बेला, मैले ठ्याक्कै यहाँ फार्म सर्भिस गर्दै थिएँ,
ए
फर्म भरेको थियो मैले ठ्याक्क शनिबार थियो इक्जाम चाहिँ।
झन् तपाईँलाई त सजिलो हुन्थ्यो नि त, यहाँ विश्वविद्यालयमा चाहिँ कृषि पढ्ने, कृषिसँग सम्बन्धित मान्छेहरू धेरै ठाउँका निकायहरूमा पनि पहुँच हुन्थ्यो होला होइन?
हजुर हजुर, हुन्थ्यो होला, साथीहरूले मलाई इफोर्ट देखाएकै हो, तर अब मलाई चाहिँ किन किन खै अब ठिकै छ, अब यो छँदैछ, म यसमा प्र्याक्टिकल गर्दै गर्दै सिक्दै जान्छु भन्ने चाहिँ प्लानिङ भएको कारणले गर्दा एउटा डाइभर्स बनाऊँ न नलेजलाई भनेर नै हो, आइटीतिर नै लाग्यो।
होइन, अहिले कृषि क्षेत्रमै हुनुहुन्छ।
तर जे होस् यसमा नि इन्ट्रेस्ट चाहिँ रुचि चाहिँ भएकै हो। तर जे होस् म साथीसँग नै धेरै कम्युनिकेसन गरिरहेको हुन्छु, उसले भन्छ कि डिफ्रेन्ट तपाईँको वेस्ट डिकम्पोजरहरूको बारेमा भनिरहेको हुन्छ उसले। अनि मैले पहिला तपाईँको यो वेस्ट डिकम्पोजर त अहिले लगभग छ्यापछ्यापी छ, पहिला यो जैविक को नआउने बेला, अहिले चाहिँ जे होस् जैविकमा पनि सरकारले चाहिँ अलि हल्का फुल्का एउटा तपाईँको यो बजेटहरू छुट्याइदिए, जसले गर्दा चाहिँ अलिकति राम्रो हुँदै गएको छ होइन। तपाईँको नत्र पहिला त अब साथीले भन्थ्यो मलाई, लो यो माइक्रो अर्गानिजम हो, यसले चाहिँ डिकम्पोजमा हेल्प गर्छ ल भनिदिने। अनि ह्युमिक एसिड यस्तो हो है, जङ्गलमा यस्तो यस्तो गरेर चाहिँ ह्युमिक एसिडको फर्मेसन हुन्छ, यो एकदम रुटमै डेभलप गर्ने त्यसले भन्ने। त्यसपछि त्यति भनेपछि अब मलाई एकदम इन्ट्रेस्टिङ, फेरि म रिसर्च गर्नु पहिलेदेखि बानी हो मेरो त। अनि रिसर्च गरिहाल्यो। प्रायः चाहिँ मैले रिसर्च गेट भन्ने एउटा वेबसाइट छ, त्यहाँबाट चाहिँ त्यो डेटाहरू एकदम मजा आउँछ कि मलाई पढ्नलाई। म खरबुजा लाउँदैछु भने म हेर्छु त्यसको रिसर्च, त्यसले कति न्युट्रिसन हाल्यो, आयन कति हाल्यो, नाइट्रोजन कति हाल्यो, फोस्फोरस कति, पोटासियम, माइक्रो अर्गानिजम कति, के अरे माइक्रोन्युट्रिसन कति हालेको छ, अब यसलाई कुन हार्मोन दिने, कतिखेर के दिने, कुन बेला होइन। अब यसो कतिवटा मजा आउँछ कि त्यस्तो पढ्नलाई। मैले त्यस्तो अध्ययन गरेर चाहिँ बिस्तारै बिस्तारै पढ्थेँ।
गुगल स्कलर होइन?
हजुर, गुगल स्कलर भयो, मजा आउँछ त्यस्तै चाहिँ पढेर चाहिँ होस् इम्प्लिमेन्ट गर्थेँ मैले प्र्याक्टिकल्ली।
टिकटकमा नि भाइरल हुनुहुन्छ नि तपाईँ?
हजुर, टिकटक त हजुर, अब सायद अब यस्तो हो, अब कर्म गऱ्यो भने अब अभियसली कसै न कसै अब मेहनत चाहिँ गर्नु छोड्नु भएन।
कति समय भयो टिकटकमा भाइरल भएको?
टिकटकमा खै यस्तो 1 वर्ष जति, 1-1.5 वर्ष समथिङ यस्तै भयो होला। त्यस टिकटक चाहिँ मैले भन्दा प्रायः मेरो भाइले ह्यान्डल गर्छ।
तपाईँको?
हजुर, मेरो भाइले चाहिँ ह्यान्डल गर्नुहुन्छ। सो त्यही हो।
त्यसले चाहिँ कतिको फाइदा गरेको छ त नि फार्मलाई? मान्छेहरू कतिको आउने जाने होइन, बजारीकरणमा चाहिँ कतिको?
फाइदा फाइदा चाहिँ फाइदा भइरहेछ। अनि अर्को फाइदा प्लस फाइदा भन्दा नि बढी चाहिँ जे होस्, अब धेरै अब विदेशमा बस्नुहुने अब युवाहरूलाई एकदमै इन्ट्रेस्ट लाग्दो रहेछ हाम्रो भिडियो हेरेर। उहाँहरू चाहिँ अलिकति एकदमै उनीहरूले मोटिभेसन हजुर, आइरहेको हुन्छ।
सम्पर्कमा आइराख्छन् मान्छेहरू?
अब उनीहरूले चाहिँ मोटिभेसनको लागि पनि अब हामीलाई अलिअलि गर्नुहोस्, ठिक छ, गुड जब भन्नुहुन्छ। त्यतिखेर जे होस् एउटा मोटिभेसन चाहिँ आउँछ आफूलाई चाहिँ।
हामी पनि कृषिमा चाहिँ आउँदैछौँ त कसरी सुरुवात गर्नु होइन?
हजुर, भन्नुहुन्छ, कति त हाम्रो फार्म नै भिजिट गरेर चाहिँ हामीसँग इन्टरेक्ट गरेर चाहिँ नलेजहरू सेयर लिनुहुन्छ हाम्रो। सो त्यस्तो भइरहेछ।
कसरी सुझाव सल्लाह दिनुहुन्छ त तिनीहरूलाई?
त्यही हो भने नि मैले अघि नै भने जस्तो रोड म्याप चाहिँ रेडी हुनैपर्छ। हेर्नुहोस्, अब रोड म्याप रेडी नभएर त्यत्तिकै हाम फाल्नु भयो मिलेन होइन। अब सबैको प्रोडक्सनको सबै कसरी चाहिँ प्रोडक्सनमा हाई गर्न सक्छ त्यो हेर्नुपर्छ। बजारको व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ, अब तपाईँले सक्नुहुन्न भने अब मार्केटिङ टिम हायर गरेर सक्नुहुन्छ कि कसरी सक्नुहुन्छ होइन, प्रफिट छुट्याएर त्यो डिफ्रेन्ट इम्प्लिमेन्टेसनहरू लगाएर चाहिँ एउटा मोडलमा चाहिँ हिँड्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव दिन्छु प्रायः।
सुरुवाती दिनमा चाहिँ तपाईँको लागत चाहिँ कति जतिबाट सुरुवात गर्नुभएको यो कृषि फार्म?
सुरुवातमा त अब जे होस् अब ड्रागन फ्रुट चाहिँ अलिकति एक्सपेन्सिभ नै पर्छ, त्यसको त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई अलिकति एकदमै कस्ट पर्छ त्यसको है। त्यो बेला क्यापिटल हाम्रो लगभग एराउन्ड हजुर, 7मा गर्दा पनि हाम्रो 7-8 लाख चाहिँ नर्मल्ली मार्जिन त्यति भेटेको थियो भनौँ न।
7 कट्ठामा सुरु गर्नुभएको होइन? इनिसियल इन्भेस्टमेन्ट भनेको त्यति थियो तपाईँको?
हजुर, हजुर, इनिसियल इन्भेस्टमेन्ट त्यति थियो।
बिचमा पनि अझ त्यो खर्चहरू चाहिँ लागिराखेको हुन्छ होइन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर।
आफै विद्यार्थी हुनुहुन्छ तपाईँ होइन?
हजुर, त्यसको लागि चाहिँ यस्तो थियो, अब इन्टरक्रपिङ भन्नेको नलेज पनि थियो। अब अन्तर्बालीको रूपमा चाहिँ के लाउन सक्ने जसले गर्दा चाहिँ त्यसको त्यो जब त्यसले प्रोडक्सन दिँदैन त्यो बेलासम्म चाहिँ यसको चाहिँ खर्च पानी त्यो प्लान्टलाई जति लाग्छ त्यति चाहिँ केबाट निकाल्ने भन्दै जाँदाखेरि अन्तर्बालीको रूपमा चाहिँ हामीले यही खरबुजाको इन्ट्रोड्युस भयो। वास्तवमा खरबुजा इन्ट्रोड्युस भयो, त्यसपछि हामीले आलु पनि इन्टरक्रपिङ गरेँ। अनि प्याजको सम्भावना एकदमै बढी छ, प्याजतिर चाहिँ हामीले हजुर, बेर्ना होइन, हामीले बेर्ना आफै बनाएर पनि त्यो प्लान्टेसनै गरेर त्यसको हार्भेस्ट पनि गरेको थियौँ होइन।
बेर्नाहरू होइन? प्याजको बेर्ना कि बेर्ना चाहिँ बेच्नु हुँदैन?
बेर्ना चाहिँ बेचिएन।
बेर्ना छरेर राखेर चाहिँ आफै प्याज चाहिँ
आफै, हजुर, आफै प्याजको बेर्ना बनाएँ, आफै टक्कै चाहिँ त्यसमा लाउने त्यस्तो त्यस्तो गर्थेँ। अनि अरू भनेको अहिले बिस्तारै मैले ट्रायल अहिले भनौँ न हाम्रो म 3 वर्ष गर्दै गर्दा यो एज अ ट्रायल मात्र हो, म ट्रान्जेक्सनल फेजमै छु क्या अहिले।
ए हो।
यो म एउटा यो लेभलमा सक्षम कृषक भइसकेको छु है भनेर चाहिँ अहिले म भन्न सक्दिनँ। म यसको मेरो लङ फेजमा जानुपर्छ, 10-15 इयर्सपछि चाहिँ म भन्नु सकिला होइन। तर अहिलेको म 3 वर्ष मात्र गरेर म त्यस्तो भन्न सक्दिनँ। म अलिक ट्रान्जिसन फेजमा छु, म लर्निङ फेजमा छु होइन। धेरै कुरा सिकिरहेको छु मैले, धेरै कुरा ट्रायल गरिरहेको छु। अब यो ट्रायल गर्दै अब सफल हुँदै गएपछि यसलाई एक्सपान्ड गर्दै गर्दै जाने चाहिँ प्लानिङ छ भनौँ न।
तपाईँले चाहिँ यो सफल कृषक भनेर चाहिँ कस्तालाई सफल कृषक, के के सिपहरू भएका, के के प्रविधिहरूसँग नजिक भएका मान्छेहरूलाई चाहिँ सफल कृषक भनेर चिन्नुहुन्छ तपाईँले?
हजुर, अब सफल कृषक भनेर अब सबैले आफ्नो तरिकाले चिन्नु होला, तर हजुर, मेरो परिभाषामा चाहिँ सफल कृषक भनेको त्यस्तो कृषक हुनुहुन्छ जसले चाहिँ भर्खर आएको न्यू टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो।
अनि तपाईँको परिभाषा चाहिँ?
क्लाइमेटिक चेन्ज छ, भइरहने अवस्था छ, हजुर, ग्लोबल इन्भाइरोमेन्ट चेन्ज भइरहेछ संसारैभरि, त्योसँग एडप्ट गर्नु पर्यो।
जलवायु परिवर्तन होइन? हजुर
त्योसँग एडप्ट हुने क्रप्सहरूको छनौट गर्न जान्नु पर्यो, भेराइटी सेलेक्सन राम्रोसँग गर्नु पर्यो, त्यसमा न्युट्रिसन कति हाल्न सक्छ आफूले त्यसको सबै अध्ययन गर्न सक्नु पर्यो र त्योसँगै प्रोडक्सनमा पनि एकदमै राम्रो रिजल्ट ल्याउन सक्नेलाई म सफल चाहिँ कृषक भन्न रुचाउँछु भनौँ।
हजुर। कति समय चाहिँ कति गरेपछि चाहिँ सफल कृषक भइन्छ जस्तो लाग्छ तपाईँलाई आफूलाई?
डिपेन्ड्स, अब मान्छेको नलेज कति छ हेर्नुहोस्, कसैलाई 10 वर्ष लाग्छ होइन, कसैलाई 15 वर्ष लाग्ला, कसैलाई 5 वर्ष लाग्ला होइन।
हो।
त्यो व्यक्ति त व्यक्ति त्यो भनौँ न डिपेन्ड गर्छ कि। अब मैले अब लु मैले 3 वर्ष गरेँ, मैले ड्रागन फ्रुट उत्पादन गरेँ, त्यसलाई कसैले त्यसलाई सफलता भन्ला होइन। तर म चाहिँ जे होस् भने नि मैले, परिवर्तन, रिसर्च भन्ने तपाईँको हरेकचोटि ग्लोबल चेन्ज हुँदै गर्दाखेरि, ग्लोबलको इन्भाइरोमेन्ट चेन्ज हुँदै गर्दाखेरि क्रप्सहरूले पनि त्यही अनुसारको ढाल्छ, त्यही अनुसार इन्सेक्टहरू पनि अलिकति इभल्भ हुँदै जान्छ। त्यसपछि हामीलाई धेरै समस्याहरू आउँछ, त्यसलाई ट्याकल गर्नको लागि नयाँ नयाँ टेक्निक्सहरू युज गर्नुपर्ने हुन्छ। त्यो रिसर्च फिल्डसँग, रिसर्चर सेन्टरसँग अलिकति आबद्ध भएर त्यसलाई इम्प्लिमेन्ट गरेर राम्रो प्रोडक्सन लिन नै मैले त्यही सफल चाहिँ भन्छु कि उहाँहरूले नै सफलता पाएको भन्न चाहन्छु।
ट्रायलको कुरा नि गर्नुभएको छ, ट्रायल नि गर्नुभएको फिल्डमा?
यो भने नि त, agriculture is all about trial and catch हो कि। ट्रायल गर्दै गयो हेर्नुहोस्, एक मैले सोचेको हुन्छु म यति प्रोडक्सन निकाल्छु, यति डिएपी हाल्छु, यति गोबरको मल हाल्छु, यति यो हाल्छु भनेर एउटा मैले ट्याक्टिक्स बनाएको हुन्छु होइन। त्यो भरे त्यो हुन्छ हुँदैन, त्यो लगभग नहुने चान्स एकदम छ कि। किन भन्दाखेरि भरे पानी भर्र पर्दैन असिना पर्दैन अरे, तपाईँको के भयो? त्यो त तपाईँको जुन एजम्सन गर्नुभएको त्यो त फेल खायो नि त।
हो।
सो it depend, त्यसको डिपेन्ड गर्छ जस्तो लाग्छ कि मलाई।
प्राविधिक कुराहरू चाहिँ, प्राविधिक, के अरे, हाम्रो प्राविधिक कुराहरू, ज्ञानहरू चाहिँ कहाँबाट आर्जन गर्नुहुन्छ तपाईँले?
अब प्राविधिक ज्ञान त यस्तो छ, अब मैले प्रायः रिसर्च नै गर्छु। अब युट्युबतिर पनि राम्रो राम्रो सोर्सहरू हुन्छ होइन, हेर्छु। अनि बेला बेला तपाईँको यो मिनिस्ट्री अफ इन्डियाको गभर्मेन्टको एग्रिकल्चरको पेज छ, त्यहाँ चाहिँ पुरै तपाईँको विवरण छ क्या। यति वाटरमेलनलाई यति न्युट्रिसन अपटेक गर्छ, ल यति यति हाल्नुहोस्। पहिला आफ्नो सोइल टेस्टिङ गर्यो, कति पर्सेन्ट चाहिँ तपाईँको नाइट्रोजन छ, फस्फोरस छ, पोटासियम छ हेऱ्यो, त्यसपछि अब म क्यालकुलेसन गर्न थाल्छु। क्यालकुलेसन गरेपछि तपाईँको अब ठ्याक्कै डेटा आउँछ, डेटा आएपछि त्यो इम्प्लिमेन्ट गर्छु बिस्तारै, अनि हेर्छु। तर जे होस्, प्रायः मैले त्यसरी डेटाहरू चाहिँ एकदमै राम्रो रिसोर्सहरूबाट चाहिँ हेर्छु कि, जस्तो ऱ्यान्डम रिसोर्स हेर्ने नै होइन कि। तपाईँको ठुलो ठुलो साइन्टिस्टहरू, इभन एग्रिकल्चर पढ्नेहरू पनि मास्टर पिएचडी गरेपछि उहाँहरूले पनि रिसर्च गर्नुहुन्छ, उहाँहरूको डाटा हेर्ने हो कि वास्तवमा। यो हाम्रो माध्यम छैन के। तपाईँहरूले यहाँ मास्टर गर्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, तपाईँहरूले डिफ्रेन्ट थेसिसहरू निकाल्नुहुन्छ नि, त्यो थेसिस भनेको त तपाईँले किसानलाई डेलिभर गर्नु पऱ्यो नि, अनि पो त्यो थेसिसको महत्त्व हुन्छ। त्यो कन्डिसनै छैन कि तपाईँको नेपालमा।
छैन।
अनि भएर एज अ IT person मेरो एउटा भिजन पनि छ कि एउटा यस्तो प्लेटफर्म बनाइदिन्छु कि जसमा चाहिँ रिसर्च गरेको हरेक डेटाहरू चाहिँ त्यो प्लेटफर्ममा हालोस्, अनि कुनै युवाहरूलाई चाहन्छ भने हेरोस्, अथवा कृषक, कृषि पढेको, एग्रिकल्चर पढेको पनि त्यो वेबसाइटमा अथवा त्यो पोर्टलमा गएर हेरोस्, अध्ययन गरोस् कि। किन भन्दा अध्ययन गरेपछि चाहिँ के हुन्छ, बल्ल चाहिँ यो परिवर्तन हुन चाहिँ सफल छ कि। सो यो एकदम इम्पोर्टेन्ट छ यो कुराहरू।
धेरै कुरामा हामी चुकिरहेछौँ त्यसो भए, होइन?
धेरै, धेरै, धेरै कुरामा चुकिरहेछौँ।
सरकारवाला निकायहरू पनि त्यस्तो खासै गति लिएको जस्तो देखिन्न, होइन?
अब उहाँहरूको त त्यसो त अब नर्मल्ली अब बिटर ट्रुथ छँदै छैन नि त्यो त।
छैन।
भन्ने हो भने अनुदान त्यत्रो आइरहेको हुन्छ, कहाँ जान्छ, के जान्छ, के अनुदानको कुनै
असल कृषकको त हातमा त पर्दै पर्दैन त।
पर्दैन पर्दैन। तपाईँको अनुदान भनेको त यस्तो चिज हो कि त्यो दिएपछि कृषकमा जति पनि फार्म छ त्यसमा परिवर्तन आउनु पऱ्यो कि त्यसले प्रोडक्सनमा हेल्प गर्नु पऱ्यो, त्यसले इकोनोमीमा हेल्प गर्नु पऱ्यो। कन्डिसन छैन कि त्यस्तो। असल कृषकहरूको म मात्र होइन, धेरैजना हुनुहुन्छ होइन असल कृषकहरू, उहाँहरूले पनि प्राप्त गरेको अवस्था छैन। यो चाहिँ अलिकति दुःखद नै कुरा हो भन्न चाहन्छु म।
तपाईँको क्षेत्रमा पनि यो जो राजनीतिसँग आबद्ध भएका कृषकहरू छन्, तिनीहरूले चाहिँ सेवा सुविधा, होइन?
हजुर, हजुर।
त्यो जानकारीहरू पनि छिटो पाउने, होइन?
छिटो पाउने, हजुर।
सेवा सुविधा पनि पाउने, अनुदानहरू पनि पाउने।
हजुर, हजुर।
त्यस्तो त्यही फेस गर्नु भएको छ कि भएको छैन तपाईँले?
अब त्यस्तो अब
तपाईँको आफ्नो क्षेत्रमा चाहिँ, वडामा, स्थानीय तहमा, होइन? जिल्लामा, प्रदेशमा।
हजुर। वास्तवमा भन्ने मैले गरिरहेको वडामा चाहिँ खासै त्यस्तो फार्महरू पनि छैन है, त्यस्तो चाहिँ अहिलेसम्म फेस गर्नु परेको छैन लकिली। तर अब हेर्दै जाऊँ, अब आगामी दिनहरूमा के हुन्छ त भन्न सकिन्न होइन। तर पनि अब जे होस्, अहिले जे होस्, अब राजनीति पनि अब बिस्तारै परिवर्तन हुँदै अब है युवाहरूलाई चाहिँ यो गर्नुपर्छ, देशमा नै अब क्रान्ति ल्याउनुपर्छ, देशमा नै अब कृषि क्रान्तिबाट हुन्छ कि इन्डस्ट्रीबाट हुन्छ कि होइन, कसरी गर्नुपर्छ भने अलिकति जे होस् नेताहरूको पनि हल्का हल्का सोच आइरहेको अवस्था छ। हेरौँ, अब पोजिटिभ त हुनैपर्छ होइन, अप्टिमिस्टिक हुनैपर्छ। अब आगामी दिनहरूमा के राम्रो होला नि भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ।
हाम्रो भरतपुर महानगरपालिकाको मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ रेणु दाहालजीलाई?
ए, मेयर रेणु दाहालज्यूलाई चाहिँ अब त्यही हो, मार्केट यस्तो यस्तो होइन, हाम्रो यो चितवन भनेको तराई बेल्ट, तराई भनेको नेपालको सुनको टुक्रा हो भनेर हामीले जमानादेखि क्लासदेखि पढ्दै आयो। तराई हाम्रा सुनाका टुक्रा समथिङ त्यस्तै होइन। यहाँ भनेको एकदमै राम्रो प्रोडक्सन हुन्छ हेर्नुहोस्। यो बेल्टलाई राम्रो बनाउन सक्यो भने एकदमै देशको समृद्ध हुने पनि अब त्यो गर्न सकिन्छ होइन, एजम्सन गर्न सकिन्छ। म चाहिँ हाम्रो मेयर साहबलाई के भन्न चाहन्छु भने मेयरलाई मार्केटको व्यवस्थापन राम्रोसँग गरिदिनुहोस्। अरूसँग मलाई भएन, कुनै सरकार भएन, चितवनको मार्केट एउटा महानगरपालिकाले नै ल्याइदिने, त्यसको सेल्सको पनि हेरिदिने होइन, अनि कतिपय कन्डिसनमा कृषकहरूले पैसा पाइरहेको अवस्था छैन, फाइनेन्सियल प्रब्लम छ। अब कृषकको पैसा खाइदिने त्यस्तो भएको कारणले गर्दाखेरि धेरै छ हजुर, धेरै समस्या छ।
बिचौलियाको समस्या पनि त एकदम धेरै हुन्छ नि, बिचौलियाको समस्या पनि होइन?
त्यसलाई चाहिँ जे होस् एउटा कुनै एउटा त्यो लुप होल छ जुन, त्यसलाई चाहिँ एउटा महानगर चाहिँ बिचमा आएर एज अ मेडिएटरको रूपमा काम गरिदियोस्, जसले गर्दा कृषकलाई पनि एकदमै सहज हुन्छ अनि एउटा आत्मबल पनि मिल्छ। मलाई त महानगरपालिकाले हेरेको छ है, मैले बेचेको उत्पादन चाहिँ मलाई टेन्सन छैन, मैले जति प्रोडक्सन गरे पनि बिक्री गर्न सक्छु भन्ने चाहिँ एउटा कन्डिसन होस्, जसले गर्दा चाहिँ आगामी आउने युवा कृषकहरूलाई चाहिँ जोस मिल्दै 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 जाओस्। अब त्यही हो मेन भनेको, मेरो सजेसन भनेको नै मार्केट चाहिँ एकदमै राम्रो गरिदिनु पर्ने चाहिँ जस्तो लाग्छ होइन। अब कतिपय केसमा अब जबरजस्ती चाहिँ अब हामीले बेचेर पनि हुँदैन, कोही बेला देशभर नै प्रोडक्सन हाई भएको कन्डिसनमा हामीले सामानहरू चाहिँ एक्सपोर्ट गर्नु पनि बाध्यता हुन्छ। त्यो एक्सपोर्ट कसरी गर्ने? अब त्यसमा चाहिँ अब हाम्रो महानगरपालिकाले हेल्प गरिदियोस् होइन। हाम्रो सामान कहिले इन्डियामा पठाउने कि भुटानमा पठाउने कि चाइनामै पठाउनु परोस् कि पाकिस्तानमै पठाउनु परोस् कि, यो एउटा फेसिलिटी चाहिँ महानगरले चाहिँ हामीलाई गरिदियो भने धेरै सहज हुन्थ्यो होला।
हजुर।
अनि त्यसपछि विभिन्न कम्पनीहरू हुन्छ होइन, जस्तै अब जस्तै फर इक्जाम्पल मैले फर्सी रोपेँ, फर्सीको भाउ पाइनँ भने के गर्ने, त्यो फ्याक्ट्रीसँग चाहिँ हामीलाई एउटा एज अ मेडिएटर गरेर हामीलाई चिनाइदिने काम चाहिँ गरिदियोस्, जसले गर्दा
मिनिमम सपोर्ट प्राइस त यो धान के केमा छ होइन, तर अरूमा त छैन नि नेपालमा होइन?
हजुर हजुर।
त्यो पनि भइदियो चाहिँ किसानलाई चाहिँ अलि फाइदै हुन्थ्यो जस्तो होइन?
एकदमै हजुर, किसानलाई चाहिँ सहज हुन्थ्यो हजुर।
अब अन्त्य अन्त्यमातिर छौँ होइन, र यो अब जो विदेशतिर गएका छन् होइन, जो नेपालमै पनि युवाहरू चाहिँ कतिपय युवाहरू चाहिँ चोक चोकमा क्यारम बोर्ड खेल्दै होइन, गफ चाहिँ ठुल्ठुलो हान्दै बसेका हुन्छन् नि, त्यस्ता साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अब त्यस्ता साथीहरूलाई चाहिँ क्यारम बोर्ड नहान्नुहोस्, आउनुहोस्, अलिअलि कोदालो भिर्नुहोस् होइन, अलिअलि बारी खन्नुहोस्, प्रविधि सिक्नुहोस्, स्किल। हामी एज अ ह्युमन बिङ आएको भनेको केही न केही कन्ट्रिब्युट गर्नलाई हो, ह्युमन काइन्डलाई, होमोसेपियन्सलाई केही न केही कन्ट्रिब्युट गर्नलाई हो।
हजुर, केही न केही गर्नु।
हाम्रो लाइफमा हामीले चाहिँ केही न केही कन्ट्रिब्युट गर्नैपर्छ भविष्यमा होइन। अब टक्क एउटा त्यो at the end of the life regret नहोस् के, ए केही गरेन म दिनभरि क्यारम बोर्ड खेलेर बसेस् भन्ने फिल नहोस्, मैले यति रोपेर यतिजनालाई खुवाएँ भन्ने एउटा प्राउड मोमेन्ट फिल होस्, मैले अर्ग्यानिक यसरी खुवाउन सकेँ भन्ने एउटा चाहिँ एउटा भन्नाले एउटा मोटिभेसन टाइपको एउटा त्यो आओस् भन्न चाहन्छु।
र जाँदा जाँदै आज हामीलाई चाहिँ समय दिनुभयो होइन, अब तपाईँको समय बावजुद पनि हामीलाई समय दिनुभयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र आगामी नयाँ एपिसोडसम्मको लागि म तपराज भट्ट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर।